दाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। दाइको शुभ नाम?
मेरो नाम हेमराज बराल।
अनि वैदेशिक रोजगारीमा कता जानुभएको थियो दाइ?
हजुर, म पहिले कतार गएँ 4 वर्ष।
हजुर
त्यो पछि आएर फेरि 2010मा बहराइन गएँ, त्यहाँ पनि 4 वर्ष बसेँ।
हजुर।
अनि आएर चाहिँ नेपालतिरै रोजगारी गर्न थालेको।
अनि के को रूपमा काम गर्नुहुन्थ्यो विदेशमा?
हजुर, म पहिले चाहिँ कतार जाँदा 2003मा कतार गएँ। कतार जाँदा अफिस बोयमा गएँ।
के को लागि?
अफिस बोय, हजुर, त्यहाँ चाहिँ यो फाइलहरू गर्नु बोर्डर, कतारको बोर्डरमा काम गरेँ मैले।
अफिस बोयमा। हजुर हजुर
त्यहाँको फाइलहरू सबै मिलाएर राख्नुपर्ने, अनि त्यो नम्बर लेखेर एकदम स्टोरमा लगेर चाहिँ नम्बर बाई नम्बर मिलाएर राख्नुपर्ने।
हजुर
अनि त्यो पुरानो बयानहरू केही त्यो बिलहरू खोजेको उसमा त्यो नम्बरबाट खोजेर ल्याएर दिनुपर्ने, त्यो काम गरेँ, 2 वर्ष गरेँ।
हजुर।
त्यो पछि 2 वर्षपछि फोरम्यान काम गरेँ मैले। 150 जना हुन्थे मेरो सिफ्टमा।
फोरम्यान।
हजुर,
हजुर, त्यसमा चाहिँ तलब कति हुन्थ्यो दाइ? के के काम गर्नु पर्थ्यो?
त्यतिखेरको उसमा त त्यत्रो धेर थिएन, हाम्रो 1000 सेलरी हुन्थ्यो कतारको।
हजुर।
अहिले चाहिँ अलि बढी होला। अब त्यतिखेर त पैसा थोरै पैसाले धेरै काम हुन्थ्यो, अहिले त धेरै पैसाले थोरै काम हुँदैन।
अनि नेपाल आएर यो अहिले चाहिँ के के चलाइरहनु भएको छ यो?
हजुर, यो चाहिँ फोर्कलिफ्ट ट्रक भन्छ यसलाई।
हजुर।
यसले चाहिँ सामान लोड अनलोड गर्ने काम गर्छ।
ए, अनि अहिले चाहिँ कति भयो चलाउनु भएको?
यो चलाउन थालेको मैले 1 वर्ष। मैले बहराइन जाँदाखेरि चाहिँ यो चलाइरहेको थिएँ बहराइन जाँदाखेरि।
यो चलाउनु भएको थियो? ए, त्यसमा चाहिँ के कम्पनीमा काम गर्नुहुन्थ्यो, के गर्नु पर्थ्यो?
म चाहिँ भनेको Atlas Transport and Mechanical Contracting भन्ने कम्पनी थियो, त्यो मार्फत चाहिँ उहाँ बहराइनको अल्बा भन्ने ठुलो यो विश्वको दोस्रो कम्पनी एल्मुनियम कम्पनी, त्यो भित्र काम गरेँ मैले 2 वर्ष।
हजुर। अँ। ए।
2 वर्ष यही फोर्कलिफ्ट चलाएँ। त्यो पछि चाहिँ 2 वर्ष चाहिँ मैले यो गाडी हुँदी रङ लगाउने पेन्टिङ अनि यो सनब्लास्टिङ भनेको ख्या हटाउने हो, त्यो मिसिनहरू चलाएँ 2 वर्षसम्म चाहिँ।
अँ। हजुर। अनि वैदेशिक रोजगारीबाट के कुरा सिके जस्तो लाग्छ त दाइलाई? के काम लाग्यो सिकेको कुरा?
हजुर, मैले चाहिँ कतार जाँदाखेरि अब त्यो अफिस बाई फोरम्यान गरेँ। नेपालमा आउँदाखेरि केही काम अब त्यो अनुसारको काम भेटिएन र म बहराइन जाँदाखेरि चाहिँ नेपालमा पनि केही काम लाग्ने खालको सिकेर आउँछु भनेर चाहिँ म त्यो कम्पनीमा गइरहेको थिएँ।
हजुर हजुर।
मैले चाहिँ अहिले पेन्टिङ, ब्लास्टिङ अनि यो फोर्कलिफ्ट अपरेटर 3टा काम सिकेर आएँ।
ए।
अब यो हुँदाखेरि चाहिँ मैले इन्डिया केरलामा गएर पनि काम गरेँ, 1-2 महिना काम गरेँ, अनि फेरि यतै काम भेट्दाखेरि यहीँ आएर काम गर्दैछु अहिले।
अँ। खुसी हुनुहुन्छ एकदम, परिवारसँग बसेको छ।
हजुर, ठिकै छ अहिले। हजुर, ठिक छ।
हुन्छ, अनि अन्तिममा के सुझाव दिन चाहनुहुन्छ साथी जसले भिडियो हेर्दै हुनुहुन्छ यो?
हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विदेश गएर चाहिँ हामी एकदम पैसाभन्दा पनि यहाँ आएर पनि केही काम गर्न सकिन्छ हो, त्यस्तो काम सिकेर आउँदाखेरि चाहिँ यहाँ आएर आफ्नो परिवारसँग बसेर पनि काम गर्न सकिन्छ।
हजुर। अँ।
हामी पैसाभन्दा पनि अलिकति काम सिक्नेतिर पनि जाउँ विदेशमा गएर, होइन, उहाँ के काम हुन्छ। अब यहाँ पनि नयाँ नयाँ प्रविधि, नेपालमा पनि मिसिनहरू आउँदैछन्, विदेश अनुसारको हुँदैछ।
अँ।
त्यो हुँदाखेरि विदेशमा पनि त्यो काम सिकेर आएर चाहिँ आफ्नै देशमा हाम्रो सिकेको जो ऊ छ त्यो चाहिँ यहीँ काम गरौँ भन्न सबै साथीहरूलाई भन्न चाहन्छु।
हुन्छ दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।